Guys, welcome back to my new vlog. New भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि धेरै धेरै समय भइसक्यो भ्लग नहालेको। अनि आज फेरि के हो, सुनका औँठी देखाउँदै आएको होइन, यतिकै बाबाको छोरी लगाएको एकछिनलाई। अनि फेरि आज चाहिँ टक्क लाएर दसैँको लागि घर सर पेन्ट सेन्ट हान्दै होइन। म पनि बिहान मेरो काम त कलर छोप्ने मात्र, त्यही पनि बाबाले यताउति लगाइदिइराख्नु भयो। हेरौँ न त कस्तो कलर लगाउँदै हुनुहुन्छ होइन। साधारण घरको बाहिरी लुक्स। मम्मीले चाहिँ उता यो गोठमा चाहिँ रङ लाउँदै हुनुहुन्छ, बाबाले चाहिँ यता लगाइसक्नु भयो। अब फेरि ड्याडको काम हेऱ्यो त यस्तै यस्तैमा त पेन्ट घानिसक्नु भयो, अब यहाँ हान्दै हुनुहुन्छ। टक्क लगाएर ड्रोन सट हान्छु म। यो सब भ्याइ यसो रङ लगाएर कस्तो देखिन्छ होइन। दिउँ रङ दिउँ। ए यस्तो हो, गाडा निलो भनेको अर्को दिन्छन् क्या। यस्तो बनाइदिन्छु त भने होइन, अब मैले कस्तो कस्तो आफैले बिर्स्यो। यस्तो चाहिएको यस्तो ल्याइयो। ल ल कस्तो नभएको यार। ठिकै भयो। ल ल। अब यसरी स्वाइँ स्वाइँ सिमेन्टको घर भएपछि त यस्तो हुँदो रहेछ। अझ आरसिसी घर हुनेहरूलाई कति आनन्द है, अरूको हुन्छ त्यो। अरूको घर त के देखाउने, आफ्नै घर देखाउँछु। माटो घर भएपछि त त्यस्तो हुन्छ क्या फेरि। केटै केटी हो वे खस्यो, ए ल्याम्मै ल्याएर खस्यो त्यहाँ। कलर लाउँदा लाउँदै यहाँ बेलौती खान मन लाग्यो क्या ड्याडलाई। अनि फेरि बेलौती टिप्न आएको बुढा पाकेको गेडो ल्याम्मै ल्याएर कहाँ खस्यो, जुम गरेर हेर्नु पऱ्यो, भेटिन्छ कि भेटिएन। बेलौती त लतपत्त तत्तै खाने केटाकेटी हो। बेलौती खाने भए आमा हाम्रा खान जति नै। दुई रुख छन्, दुई रुख खान आइज। केटाकेटी जिन्दगी गर्न परै काम गर्नुपर्ने यार। हेर्नु न नङ्गर कस्तो भइरहेको। अब यहाँ माथि गएर यहाँ टालिदिनु पऱ्यो साला। यही मात्र 10 किलोको होइन जानेको साला, यसलाई बोक्दा बोक्दा स्याहारै फ्या भइयो। म चाहिँ यहाँ यसरी चाहिँ जान पर्यो। चाँड ल्याउनु आमा, डह्रो त होला गर नमरेलाई। फेरि भिडियो गर्दा गर्दै मरेलाई। हो, हाम्रो घरको छानाबाट यस्तो दामी भ्यू देखिन्छ। आमाले त्यहाँ बनाउँदै हुनुहुन्छ। अब फेरि बनाउने होला। ल ल्याउ का, ल्याउनु का। ए हाम्रो अगाडि यस्तो दामी भ्यू देखिन्छ होइन त। त्यही हो, अब यहाँ धस्काउने काम हो। केटाकेटी हो, घर बनाउँदाखेरि धन्नै यहाँबाट मुनतिर पुगेन नि हौ। यत्रो झेमौरीको गोलै लि यति धेरै खानु धन्न मारेन नि त। यहाँ पित्त पोद्दा पोद्दै हो कि होइन त। ए भुरुरुरु नाचिरहन्। यतिले त आज त फेरि मलाई त खाइहाल्छ नि हौ। कस्तो हो केटाकेटी, मैले टालेको भन्नुहुन्थ्यो यति हो। आमा मिखले टाल्नु घर त हाम्रो घर अर्को यो माथिल्लो घर यहाँ फिनिसिङ हुँदैछ। भोलि सबै भ्याउने के गरेर आयो भने थाहा छैन। यति धेरै बाँकी छ।
त्यहीँ राख। यहाँ चाहिँ हाम्रो भविन भाइ चाहिँ सपिङ हान्न जाने यार, हेरौँ न भाइको सपिङ्स। ल ल आइज ल जाउँ। मेरो नयाँ घडी कस्तो केटाकेटी हो, दिनदिनै नयाँ घडी हुन्छ। गोप्रोमा चार्ज पनि आधा, उफ गाह्रो। गाउँको बाटो त यस्तै यस्तै छ, दिनदिनै यहीँबाटको बाइकहरू चाहिँ हुन्न। घुम्न जाने भनेको यो भविनले खै घुम्न जाने तर्खरै गरेन। अनि फेरि हाम्रो चाहिँ दसैँपछि यही भ्लगमा चाहिँ हाम्रो त्यो लिपोत यताउति लगभग हल्का फुल्का चाहिँ छ।
दसैँपछि
तर यो भविन कहाँ मुन्टे मुन्टे भिडियो गराइदिएला भनेको त भाइ त चल्दी हान्दैछ कता लडीसँग होइन।
एक हप्ता गायब।
एक हप्ता गायब भएर चाहिँ भिडियो आउन टाइम लाग्यो, क्यामेराम्यान नभएपछि टेन्सन हुन्छ त्यतिसम्मको होइन त केटाकेटी। घर सर स्याहारेर भ्याइएपछि आयो। अनि हाम्रो घरको चाहिँ ठ्याकठुक लाएर कलर सलर लगाएर टक्क लाएर ड्रोन सट पनि हानिसक्यो केटा, बिहानभरि लगाएर हल्का फुल्का एडिट हानेर टकटुक आइहाल्छ। त्यो पनि यसैमा हेरिदिनु पऱ्यो नि त। बाटो तलबाट बनाउँदै आएको हो रे, यहाँसम्म त आएकै रहन्छ, कहाँसम्म बनायो। लास्ट गर्मी बिहानमा चाहिँ चिसो।
विकास हुन पनि दसैँ आउनु पर्ने गाह्रो हुन्छ त। विकास हुन त दसैँ आउनु पर्ने गाह्रो हुन्छ।
विकास हुनलाई दसैँ आउनुपर्छ थाहा छैन।
उहाँलाई ठुला बालिका वडाको
हाम्रो वडा अध्यक्षज्यू गाउँको बाटो अलि राम्रो गराइदिनु पऱ्यो, बाटो हेरिराख्नु पऱ्यो। हैया गोप्रो चार्जै नगरी आएछु क्या म फेरि, मेरो नि यस्तै यस्तै छ फेरि पारा। तै सरुदै आए जस्तो लाग्यो है मलाई चाहिँ केटा हो। सरोज दाइको बाइक पड्केको थियो क्या
मास्टर पड्केको छ मास्टर अरूको
है। ए गाह्रो छ यार तल्लो नुवाकोट जान नि म्या साले, यस्तो त बाटो होइन। एउटा यहाँ थियो यार, त्यो कोइली लगाएर रहेछ नि यार त्यो जेसिबी।
के ल मास्टर थियो खै गर्ने अर्को हो खै पिछा फुटाल्दै थियो
त्यो त होइन, त्यो त नयाँ हो, थाहा पनि पाइनँ यार।
पिछा फुटाल्दै ल
के गरेको यसले यार यस्ता पागल जस्तो।
दसैँको खोज्दै
ओ भ्यान ल्याएर आएमा साला यस्ता के काल खोज्दै आएको नि हाम्रो गाउँमा। यहाँसम्म मात्र बनाएर रहेछ हो नि त, अब यहाँबाट माथि
यहाँ चाहिँ अलिकति राम्रो बनाएको
कडा हो खसिकिने भए हामी यस्तै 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 गरेर खसिकिन पाइन्छ। ओए राम्रै बना है जस्तै अन्त त्यहाँ ठ्याकेराक ठुक्री यस्तो यस्तो गरेर आउनु पर्थ्यो क्या, जिगजाग थियो बाटो। यत्तिको बाटो भएपछि त वा हो नि त हाम्रो लागि फेरि। आया कहाँ यसको पछि पछि हिँडेर हिँड्ने हो, यता झ्याउ लगाउने यार, म त यसको पछि पछि हिँड्न होला। यसले फेरि हामीले फेरि ओभरटेक हान्नै नदिने, फेरि हामी नि पागल होइन साला। यस्तो बाटो बस्यो नि कहाँ यस्तो गाडी पछि पछि हिँड्न सकिँदो र।
बाटो राम्रो
भर्खरको केटाहरू भएर त होइन त केटाकेटी हो, यतिको चलपल त दिनु पऱ्यो क्या आफ्नै गाउँमा त। आया ओए कपाल हल्का मिलाएर बाँध्न बिर्सिन्छु क्या मेरो, फेरि त्यही छ तनाव। यो त धेरै राम्रो नि हाम्रो लागि त फेरि पिच र खालि तनावै मात्र हो नि यार यो गाउँको बाटोदेखि त यार। बर्खा लागेपछि त न हो क्या, यहाँ कहिले कताबाट घुम्नुपर्छ कहिले कताबाट। यहाँ हिलो भइसकेछ यहाँको नि।
टिकटकले यस्तो पुरै
आइया के खिरी खिरी गरेको नि। आइया भुवन कहाँ राज गरेको त कुकुरले माथि नि झन्डी। चलपल छैन केटाकेटी, हटियामा चाहिँ कतिको चलपल छ नि हो क्या। दसैँको बेलामा त अलिअलि चलपल हानेकै होला नि। आज लाइसेन्सै बोकिएन यार, तै दिमाग।
है। हाम्रो गलकोटामा त दसैँलाई आएको कि दसैँलाई आउनु है, माहोनी देखिन्नन् है।
2 मिनटमा हत्या।
अरू चाहिँ त्यस्तै हो, बाइक चाहिँ मस्त पड्किने भयो, अरू त चाहिएन होइन भविन।
आतो हालेपछि त पड्किहाल्छ नि, पहिला पनि झन् पड्किने। के गर्ने त, एक दिन मात्र
यति भएपछि त भ्लगमा त मार्केट खानै पऱ्यो नि त। अब पहिलाकै जस्तो गरेपछि त सबै दामी छ कि। अब हरियाली भएपछि त फेरि यसै रमाइलो, त्यही माथि दसैँ तिहार। अर्को ल्याङ भयो फेरि, अर्को फेरि आएर देखाउँछु। अहिले त्यो कपाल काट्न आउनु ह, अनि एकै फेरि देखाउँछु। त्यहाँ मासतिर गएर पस्छु के एकछिन, मामा घर नबसिँदाखेरि हत्या आए जस्तै हुन्न मलाई। अनि हाम्रो मामाले फुलपाती लगाएपछि बल्ल तात्तिन्छन् बुढा। अनि गएर साट्न पर्छ गएर त्यहीँ लगेर फेरि हिँड्नु, मैले लैदिन्छु त नि। यहीँ गरेपछि 10 रुपियाँ दिन्छु, 20 रुपियाँ, 50 रुपियाँ यहीँ गरेपछि भर्खरै 50 रुपियाँ पाउन चाहिँ यहीँ गरेपछि अनि 50 रुपियाँ ल यहीँ गर दाँत देखाइदिएपछि
फेरि घर अस्ति उहाँ बाइक राखेको हो, राखेको भनेर।
यहीँ गर्नु है एक फेरि के बना छैन कि यहीँ गर्दा है, यहीँ गर्न दिनु ल तिम्रो नि आइतिर नि
हेलो हेलो,
यहीँ गरिदेऊ न।
मलाई लैजानु न घुम्न।
कहाँ लैजाने घुम्न अहिले लान्छ है, अलि
यही भन्नु लैजानु न।
ल र बतासे डाँडा छोडिदिन्छु दुइटालाई, हिँड्दै आइज, हिँड्दै आइज।
चारजना, चार चार
ल ल अहिले लगेर छोडिदिन्छु, अहिले म जाने बेला है, अहिले म उतै जाने हो, उतै लगेर छोडिदिन्छु 1 घन्टा पछाडि हुन्छ।
एकजना।
यो पनि जान्छ, यसलाई यहाँ टायरमा हाल्छु, टायरमा गोर्किँदै जान्छ। अर्को सायद यो घडी फुत्के फुत्के गर्छ कि यार, तनाव कुरा त। आइया आइया ठ्याक्कै मेरो साथी अनिस जस्तै देखिरह यार त्यो त यार। आइया छैन र या होइन माया। टाइट टाइट क्यारी कस्तो 1 घन्टासम्म
ए म त्यो भोर्ना उस गर्न लाग्थेँ कि त्यही भएर माछालाई भेट भर्ने अन्त भर्दैन एउटै कोही भ्याइ छैन यहाँ त के होला र उस मात्रै।
भोरिस? हँ किन त यहाँ पाइन्छन् कि
ए यहाँ त माछा थियो माछा
कहाँ?
अन्त उतापट्टि
यहाँ
कहाँ
यहाँ यहाँ नि छन्, यहाँ ल्याउनु पर्ने थियो यार बाबालाई लुगा सिलाउने यार, अन्त लगाएर गइयो क्या
एउटा टी सर्ट पाइने यहाँ
पाइन्नन्। यहाँ
अलिक कहाँ
एउटा पसल गतिलो छैन, एउटा गलकुटा एउटा पसल खोलेर बस्छु कहिलेबाट म आफै खोलेर बस्छु। यहाँ कता पाइन्छ क्या
यहाँ त म त्यता फराइन्छ, म चाहिँ कोइले गाउँ त्यता राख्छ फेरि होला
यहाँ राखेको अलि गतिलो कुन्नी
फेरि झन्
जा गएर अन्त म नि जानु पऱ्यो यार, हेर्नु पऱ्यो भविनको टी सर्ट हेर्नु पऱ्यो यार। या छैन र होइन र माया यता त है फरारी। गोप्रोमा चार्जै गरिन्छ क्या आज गोप्रोमा।
केटाकेटी घर पनि आइयो आनन्दले होइन, हल्का फुल्का टिकटक सिकटक पनि बनायो। अनि टिकटक पनि एउटा त पोस्ट पनि हानिसक्यो होइन। अब यस्तै हो, अब दसैँले चलपल हानिरह होइन, अरू त के भन्ने हो र। त्यही हो आजको भ्लग अब यस्तै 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 भयो। अब इन्ड हान्दै मैले टक्क बाटोमा आउँदाखेरि गोप्रोको चार्ज पनि भ्याइयो। अनि फेरि मैले बाइकको ह्यान्डलमा चाहिँ गोप्रो टाँसेको थिएँ कि, अनि यता माथि आउँदाखेरिको चाहिँ भ्लग बनाइनँ। त्यही हो, अब नेक्स्ट भ्लगमा अब चाहिँ सिधै दसैँको भ्लग आउँछ होला होइन, त्यही भेटौँ ल, बाई बाई।